तपाईको दुश्मन को हो? भिडियो हेरेरै पहिचान गर्नुहोस्। श्रोता, तपाईको दुश्मन वा शत्रु को हो? यो प्रश्नको जवाब दिन सबैले गम्भीरताका साथ सोच्नै पर्ने हुन्छ, किनकि व्यवहारिक जीवनमा हामीले कसैलाई खुलेआम रूपमै चिढ्याइरहनै पर्दैन। आफ्नो पेसागत कार्य सम्पादन गर्दा र एकअर्कासँग व्यवहार गर्दा नै कतिपय व्यक्ति हामीले थाहै नपाई चिडिएका हुन्छन्। समाजमा अल्पसंख्यक वा बिरलै व्यक्तिको मात्र दुश्मन हुँदैन, तर अधिकांशले भने दुश्मनको सामना गरिरहेकै हुन्छन्। श्रोता, दुश्मन त्यस्तो व्यक्ति हो जसले अरूको हित र भलाइ नै चाहँदैन, सधैँ रिस गर्छ, वैरभाव राखिरहन्छ, हरेक काम कार्यमा अवरोध पुर्याउँछ। कार्य विशेषताको आधारमा दुश्मन पनि प्रत्यक्षदर्शी र छदमवेशी दुई प्रकारका हुन्छन्। हाकाहाकी वा देखादेखी चुनौती दिने, हानि नोक्सानी पुर्याउने तथा सधैँ विरोधीकै भूमिका अपनाउने व्यक्ति प्रत्यक्षदर्शी दुश्मन हो। यसैगरी मिजासिलो भावमा चिप्लो घसेरै कुरा गर्ने, अत्यन्त सहयोगीकै भूमिका निभाउने, तर भित्रभित्रै कैँची काट्ने वा काखमा राखेर गला सेर्ने प्रवृत्तिको कुटिल मानसिकताको व्यक्ति छदमवेशी दुश्मन हो। श्रोता, प्रत्यक्षदर्शीभन्दा छदमवेशी दुश्मन हाम्रो लागि बढी घातक हुने भएकोले त्यस्तो व्यक्तिसँग हामी सधैँ सचेत रहनुपर्छ। सामान्यतया सबैको निम्ति दुश्मन घातक हुन्छ, तथापि दुश्मनलाई वर्गीकृत रूपमा हेर्ने हो भने कोही क्षणिक, कोही अल्पकालीन र कोही दीर्घकालीन दुश्मन हुने भएकोले सबैबाट निम्तने चुनौती समान हुँदैन। श्रोता, सबैभन्दा घातक एवं दीर्घकालीन दुश्मन तपाईँ हाम्रै निकटतम व्यक्तिहरू नै हुन्छन्। यसभित्र पनि नाता सम्बन्धका व्यक्ति, व्यावसायिक साझेदार, घनिष्ठ मित्र तथा केही अपरिचित व्यक्ति नै पर्छन्। यसैले तपाईँको दुश्मन को हो भन्ने प्रश्नको जवाब दिनुअघि हामीले आफ्नै पेसागत एवं सामाजिक गतिविधिसँग सम्बद्ध व्यवहार बारेमा गहिरो सोचविचार गर्नुपर्ने हुन्छ। यसपछि आफ्नो दुश्मन यही हो भनी हामी सजिलै भन्न सक्छौँ। दुश्मन कमाउनु परे कसैसँग लेनदेन गरे पुग्छ भन्ने कथन हाम्रो गाउँ समाजमा प्रचलित छ। यो कति सत्य हो भन्ने कुराको व्यावहारिक अनुभूति पनि लगानीकर्ता, ऋण लेनदेन गर्ने व्यक्ति र सरसापट चलाइदिने सबै महानुभावहरूले अनुभूति गरेकै हुन्छन्। दुश्मनबाट कसरी बच्ने, यो हामी सबैले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा हो। श्रोता, दुश्मनबाट बच्ने अचुक अस्त्र भनेकै हाम्रो मिजासिलो, इमान्दार र परोपकारी व्यवहार नै हो। किनकि आत्मीयता कायम राख्न जबरजस्ती नै गर्नुपर्ने दुश्मनलाई पनि मृदुभाषी बोली र मिजासिलो व्यवहारले शत्रुबाट हामी मित्रमा परिणत गराउन सक्छौँ। किनकि धाक रवाफमा भन्दा मौकाको मिजासिलो बोलीमा बढी आकर्षण हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसर्थ हाम्रो व्यवहार सबैसँग समानुपातिक रूपमै मिजासिलो भए, व्यवसायको क्रममा इमान्दारिता अपनाइए तथा हाम्रो सोच विचार नै कल्याणकारी भए हामी सबैको प्रियपात्र बन्छौँ। यसतर्फ सबैले ध्यान पुर्याउँ। धन्यवाद। नमस्कार।